गोकर्णेश्वर नगरपालिका र काठमाडौँ मेडिकल कलेजबीच नगरपालिकाका स्थायी बासिन्दालाई स्वास्थ्य उपचारमा सहुलियत प्रदान गर्ने सम्झौता भएको छ। नगर प्रमुख दीपक कुमार रिसालको पहल तथा काठमाडौँ मेडिकल कलेजका अध्यक्ष डाक्टर सुनिल शर्माको समन्वयमा सम्पन्न उक्त सम्झौता अनुसार 2083 साउन 1 गतेदेखि 2084 असार मसान्तसम्म लागू हुने व्यवस्था अन्तर्गत दुवाकोट इकाइमा उपचार गराउँदा तोकिएका सेवा बाहेक उपचार खर्चमा 50% र सिनामङ्गल शाखामा 25% छुट उपलब्ध हुनेछ। नगरपालिकाले प्रति व्यक्ति वार्षिक 1,03,000 रुपैयाँसम्मको उपचार खर्च सोधभर्ना गर्ने भएको छ। साथै मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीलाई थप गर्नु परेमा 8 लाखसम्मको निशुल्क उपचार सहयोग उपलब्ध गराइने व्यवस्था गरिएको छ। यससँगै नगरपालिकाबाट अधिकतम 4,12,000 रुपैयाँसम्मको स्वास्थ्य सहायता प्राप्त गर्न सकिनेछ। नगर प्रमुख दीपक कुमार रिसालले नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा सहज र सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने उद्देश्यले सम्झौता गरिएको बताउनुभयो। काठमाडौँ मेडिकल कलेजका अध्यक्ष डाक्टर सुनिल शर्माले पनि यस सम्झौताले गोकर्णेश्वरवासीलाई विशेषज्ञ स्वास्थ्य सेवामा पहुँच बढाउने विश्वास व्यक्त गर्नुभएको छ।
विपन्नबाट 1 लाख त पाइगयो। अब बिमा कार्यक्रम अहिले भर्खर टेम्पोररी बन्द गरेको छ सरकारले, मलाई लाग्छ यो पनि खुल्छ, सरकार एक्लै थेग्न सक्दैन यो। अब बिमा आइहाल्यो भने त्यो अर्को 1 लाख रुपियाँ त्यहाँबाट कभर भयो, 2 भयो, आयो 8मा झऱ्यो। अब 8मा तपाईँको 4,12,000, 8मा 4 त उसले फ्री पाइगयो, 4 12 उहाँहरूले चाहिँ तिर्नुहुन्छ, किनभने 8मा 4 त हामीले फ्री दिन्छौँ नि, 4 24 4 12सम्म त हामी पनि दिन्छौँ। भनेपछि 4 लाख रुपियाँ हामीले दियौँ, भनेपछि 8 4मा झऱ्यो, 4 उहाँले बियर गर्नुहुन्छ। भनेपछि त लगभग 10 लाखसम्म यो क्षेत्रको, यो भेगको, यो पालिकाको कुनै नागरिक बिरामी भयो भने यो सम्झौताले 10 लाख रुपियाँसम्म मृगौला प्रत्यारोपणमा निःशुल्क उपचार पाएर मान्छे घर फर्किने भयो।
सम्झौतामा गोकर्णेश्वर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत यामनारायण गौली र काठमाडौँ मेडिकल कलेजका प्रमुख प्रशासकीय अधिकृत नारायण प्रसाद दाहालले पनि हस्ताक्षर गर्नुभएको छ।
हामी नगरपालिका नगरवासीलाई सबै देशैभरि सकिँदैन, हाम्रो कार्यक्षेत्र पनि यही नगरपालिकाभित्र हो। 42,000लाई निःशुल्क स्वास्थ्य सेवा दिने हो। डाक्टर सुनिल शर्माको जुन काम गरे उहाँले निःशुल्क स्वास्थ्य हुनुपर्छ भने उहाँको चाहना सम्पूर्ण विपन्नहरूलाई उहाँले आफ्नो क्षेत्र लगायतका देशैभरि 77 जिल्लामा उहाँले उपचार पुगेर भएको। हामी पनि उहाँसँग पुग्यौँ र मैले डाक्टर साहबसँग सम्पर्क राखेँ। डाक्टर साहब, हाम्रो काठमाडौँ मेडिकल कलेज पनि यो नगरपालिकाबाट यहाँका नगरवासीहरू थुप्रै जान्छन्, त्यहाँ चाहिँ किन छैन भनेर मलाई यहाँ प्रश्न गर्नुभएको थियो। र मैले एकैचोटिमा उहाँ डाक्टर साहबसँग सल्लाह गरेँ। डाक्टर साहबले एकैचोटिमा तिमीलाई म 20%, 25% निःशुल्क दिन्छु, त हामी 75%मा आज सम्झौता गरिरहेको छौँ। अहिले भर्खर सम्झौता भएको छ। अब यो नगरवासीले काठमाडौँ मेडिकल कलेजमा जानु पर्यो भने 1 लाख बराबरको उपचार, अझ यहाँ तल लेखिएको छ हेर्नु होला, 3% जुन ट्याक्स लगाएको छ त्यो पनि नगरपालिका, किन भन्दा 3% तिर्दाखेरि पनि हाम्रो नगरवासीलाई हामीले जुन भनेको थियौँ त्यो पुगेन। त्यहाँपछि हामीले 1,03,000 अहिले काठमाडौँ मेडिकल कलेजमा हामी सम्झौता गरेको र उहाँको दुवाकोटको अर्को हस्पिटलमा 50%को सहुलियत सहित त्यो पनि सम्झौता छ। त्यहाँ कुनै जान पर्यो, त्यहाँ दुवाकोट जानु पर्यो भने पनि त्यहाँ पनि सहुलियत चाहिँ डाक्टर सुनिल शर्माज्यूले त्यहाँ पनि गरिदिन्छु भनेर 50% गराइदिनु। र अर्को सबैभन्दा महत्त्वपूर्ण, अब सबैभन्दा मकहाँ पनि धेरैचोटि आएको छ, दुःखका साथ भन्नुपर्छ, किडनी ट्रान्सप्लान्ट गर्दाखेरि उपचार आर्थिकको कारणले ट्रान्सप्लान्ट गर्न नसकेर मृत्युवरण गरेको मैले देखेको छु। आज त्यो सफलता त्यहाँपछि उहाँले ल हाम्रो त 1 लाख यसै छ, बिमाको 2 लाख यसै छ, बिमा अहिले काटेर मात्रै नत्र 2 लाख, अर्को विपन्न सिफारिस गर्दाखेरि 4 लाख बराबरको उपचार हामीले अरू ठाउँमा पनि गरेका थियौँ, नेपाल मेडिकल कलेज, अहिले आएर काठमाडौँ मेडिकल कलेजसँग पनि त्यो सम्झौता हुँदैछ। र अर्को सम्झौता डाक्टर साहबले के भन्नुभयो भने किडनी ट्रान्सप्लान्ट गर्नलाई धेरै जसो इन्डिया जान्छन्, करोडौँसम्म लाग्न सक्छ। हाम्रै नेपालमा यति प्रविधि छ, हामी काठमाडौँ मेडिकल कलेजले गरिरहेछौँ र तपाईँहरूले 4 लाख बराबरको उपचार तपाईँहरूले सहुलियत दिनुभयो, अरू सबै निःशुल्क गरिदिनु भयो भनेर उहाँले आज सम्झौता भएको छ।